नमस्कार साथीहरू, आजको भिडियोमा स्टक मार्केट किन इम्पोर्टेन्ट छ भन्ने विषयमा भिडियो लिएर आएको छु। आशा छ यो हेरेर केही नयाँ कुराहरू सिक्नुहुनेछ भन्ने अपेक्षा राख्दछु। सुरु गरौँ आजको भिडियो। स्टक मार्केटमा लगानी गर्दाखेरि हुने सबभन्दा एउटा राम्रो पक्ष भनेको एक नम्बरमा छ कम्पनीलाई पैसा जुटाउने माध्यम। जब कुनै कम्पनीले ग्रोथ गर्न चाहन्छ अथवा नयाँ प्रोजेक्ट, फ्याक्ट्री अथवा एक्सपान्सन गर्न चाहन्छ, उसलाई त्यतिखेर पैसा चाहिन्छ। अब स्टक मार्केट मार्फत कम्पनीले सेयर बेचेर पब्लिकबाट पैसा उठाउँछ। जस्तै कुनै कम्पनीले अब ग्रोथ गर्न चाहन्छ, अब कम्पनीको लागि केही एक्सपान्स गरेर अझै धेरै उत्पादनहरू गर्न चाहन्छ भने त्यसको लागि कम्पनी चाहिँ नि पब्लिकमा जान्छ। त्यसैको एउटा माध्यम हो आइपिओ मार्फत कम्पनी पब्लिकमा जाने। पब्लिकबाट जब पैसा उठाउँछ त्यसपछि कम्पनी चाहिँ नि स्टक मार्केटमा जानुपर्ने हुन्छ। यस्तै गरी पैसा जुटाउनलाई कम्पनी स्टक मार्केटमा आउने गर्छ पहिलो नम्बरमा। दोस्रो नम्बरमा छ इन्भेस्टरको लागि पैसा कमाउने मौका। तपाई जस्तो इन्भेस्टरले सेयर किनेर, तपाई जस्तो इन्भेस्टरहरूले कोहीले 200मा किन्नुहुन्छ, कोहीले 250मा किन्नुहुन्छ, ग्रो देखेर कोहीले 300मा किन्नुहुन्छ। अब भविष्यको लागि केही राम्रो हुन्छ भनेर इन्भेस्टरहरूले थप महँगो महँगोमा किन्दै जानुहुन्छ। प्राइस बढ्दा प्रफिट हुन्छ। अब स्टक मार्केटमा लिस्टिङ भएको स्टकहरू प्राइस बढेको हुन्छ, त्यहाँ बेच्दाखेरि प्रफिट भइहाल्यो। डिभिडेन्ड चाहिँ नि वार्षिक रूपमा पाइरहेको हुन्छ। त्यो हुनाले इन्भेस्टरको लागि अत्यन्तै राम्रो पैसा कमाउने मौका हो। त्यसैले स्टक मार्केट वेल्थ क्रिएसन गर्ने टुल हो। स्टक मार्केट वेल्थ क्रिएसन गर्ने टुल पनि हो। अनि 3 नम्बरमा छ इकोनोमीको विकास। स्टक मार्केट स्ट्रङ भयो भने कम्पनीहरू ग्रो हुन्छन् अनि इम्प्लोइमेन्ट बढ्छ, कन्ट्रीको इकोनोमी स्ट्रङ हुन्छ। डेभलपमेन्ट कन्ट्रीहरूमा स्टक मार्केट धेरै पावरफुल हुन्छ। इकोनोमीको विकास गर्नको लागि स्टक मार्केट अति महत्त्वपूर्ण छ, किनभने स्टक मार्केटमा विभिन्न कम्पनीहरू लिस्टिङ भएको हुन्छन्। तिनीहरूको सेयरहरू विभिन्न जनताहरूले किनेर अब छुट्टै नयाँ ठुलो कम्पनी बनाउने हिम्मत त हुँदैन, तर त्यसमा सानसानो किताहरू, सानसानो अमाउन्टहरूको सेयरहरू किनेर तिनीहरूले होल्डिङ गर्छन् र त्यो अनुसार मार्केट चाहिँ नि बढेको हुन्छ। र ठुलो कम्पनी खोल्न नसक्ने साधारण जनताहरूले पनि 10 किता, 20 किता, 100 किता, 1000 किता, लाख किता गर्दै सेयर्सहरू किनेर कम्पनी चाहिँ नि खडा गरेको हुन्छन्। त्यसैले समग्र अर्थतन्त्रमा चाहिँ नि अत्यन्तै राम्रो भूमिका खेलेको हुन्छ। 3 नम्बरमा इकोनोमीको विकास पनि हुन्छ। अनि चौथो नम्बरमा छ ओनरसिपको मौका। तपाईँ जब सेयर किन्नुहुन्छ त्यो तपाईँको कम्पनीको सानो एउटा ओनरसिप हो। जस्तै मानौँ हामीले अब एउटा नबिल ब्याङ्क त एउटा छुट्टै खोल्न सक्दैनौँ, तर नबिल ब्याङ्कको आफूमा भएको एमाउन्ट अनुसारको किताहरू किन्यो भने त्यसको मालिक बन्ने मौका पाइन्छ। र एनटिसीको सेयर किन्दा तपाईँ एनटिसीको ओनरको पार्ट हुनुहुन्छ पक्कै पनि। अब ठुलो कम्पनी खोल्न नसके पनि ओनरसिप बन्नलाई धेरै पुँजी चाहिँदैन, थोरै थोरै अब मासिक, अब पाक्षिक अथवा वार्षिक रूपमा उठाएर अथवा आफूले सेयरहरू किनेर लामो समयसम्म होल्ड गरेर पनि मालिक बन्न सकिन्छ। अनि पाँचौँ नम्बरमा छ लिक्विडिटी, सजिलो किनबेच। अब स्टक मार्केट भनेको अब तपाईँलाई आज पैसा चाहियो भने तुरुन्तै आज 11 बजीदेखि 3 बजीसम्म सेल गरेर त्योबाट धेरै पैसाहरू निकाल्न सक्नुहुन्छ। र अरू जुनसुकै बिजनेस पनि छैन। अब जग्गा पनि अब अहिले भर्खरै तपाईँलाई पैसा चाहियो, अहिले भर्खरै सेल गरेर पैसा लिगौँ भन्न पनि मिल्दैन, व्यापार पनि भन्दा बित्तिकै मिल्दैन। यो त तपाईँसित स्टक छ, तपाईँलाई मन परेन कम्पनी अथवा चेन्ज गर्न चाहनुहुन्छ भने तुरुन्तको तुरुन्तै बेचेर 3 दिनमा तपाईँको खातामा पैसा आइहाल्छ। लिक्विडिटीको लागि अत्यन्तै उपयोगी छ। यस्तै गरी 6 नम्बरमा छ प्राइस डिस्कभरी, सही मूल्य पत्ता लगाउने। डिमान्ड र सप्लाई अनुसार सेयरको प्राइस अटोमेटिकल्ली डिसाइडेड हुन्छ।
यसले मार्केटलाई फेयर बनाउँछ। अब स्टक मार्केटमा प्राइस कति पुग्ने कति झर्ने भन्ने कुरा डिमान्ड एन्ड सप्लाई हुन्छ। यदि कम्पनीको ग्रोथ राम्रो छ, अब भविष्यको लागि इन्भेस्टरहरूले केही पोजिटिभ साइन्सहरू देखेको छन् अथवा त्यसबाट केही प्रतिफलहरू आशा गरेको छन् भने प्राइस हाई हुन्छ। यदि भविष्यमा कुनै अपेक्षाहरू छैन तथा त्यो कम्पनीप्रति नेगेटिभ छ अथवा देशको इकोनोमी पनि डाउनमा जाँदैछ भने प्राइजहरू झर्ने हुन्छन्। त्यही भएर प्राइस डिस्कभरी चाहिँ नि अति महत्त्वपूर्ण हुन्छ र प्राइजले सबै कुराहरू, प्राइज सो एभ्रिथिङको भूमिका खेलेको हुन्छ स्टक मार्केटमा। यस्तै गरी सातौँ नम्बरमा छ प्यासिभ इन्कमको सोर्स। स्टक मार्केट भनेको एउटा प्यासिभ इन्कम पनि हो। लङ टर्म इन्भेस्टरको लागि चाहिँ नि डिभिडेन्ड आउँछ अनि बोनस सेयर्सहरू आउँछ। यसले भविष्यमा जाँदाखेरि राम्रो फ्युचर फाइनेन्सियल फ्रिडम पनि दिन्छ। जस्तै लामो समयसम्म होल्ड गर्नुभयो भने डिभिडेन्ड अब वार्षिक रूपमा आएको हुन्छ, त्यसबाट बोनस सेयर हुन्छ, अझ त्यसबाट फेरि बोनस सेयरको पनि बोनस सेयर, अब डिभिडेन्डको त्यो पैसाबाट फेरि रिइन्भेस्ट गरेर फेरि गर्दाखेरि लामो समयसम्म तपाईँको लागि धेरै राम्रो पैसा बनेको हुन्छ। त्यो हुनाले स्टक मार्केट चाहिँ नि अति उपयुक्त छ। हस्त साथीहरू, आजको भिडियो यहीँ टुङ्ग्याउँछु। मलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।